20 वर्षपछि गणतन्त्र नेपालको पहिलो स्थानीय चुनाव, नयाँ संविधान कार्यान्वयनको पहिलो पाइला, स्थानीय तहको चुनावी संग्राम 2074।
नमस्कार अनि हार्दिक स्वागत छ यो इलेक्सन वाचको आजको श्रृङ्खलामा। यहाँहरू सबै आदरणीय दर्शकहरूलाई धेरै धेरै स्वागत गर्न चाहन्छु। स्थानीय तहको दोस्रो चरणका निर्वाचनका परिणामहरू सार्वजनिक हुने क्रम जारी छ। अहिलेसम्म मुख्य राजनीतिक दलहरू नेकपा एमाले, नेपाली कङ्ग्रेस र माओवादीले प्रथम, द्वितीय र तृतीय यस्तो खालको चाहिँ उनीहरूका परिणामहरू सार्वजनिक भइरहेका छन्। अझै केही समय लाग्न सक्छ सम्पूर्ण परिणाम सार्वजनिक हुनका लागि, तर अब स्पष्ट रूपबाट कुन पार्टीले यो निर्वाचनमा सबैभन्दा बढी पर्फर्मेन्स गर्न सक्छ र कुन पार्टीको अवस्था के छ भन्ने एउटा चित्र सार्वजनिक भइसकेको छ। आजको यो कार्यक्रममा हामी अहिले राजनीतिक दलहरूले जुन खालको स्थानीय तहमा जुन खालको मत प्राप्त गरेका छन् त्यसको रुझान, मतदाताहरूको मनोविज्ञान र अरू मुलुकको समसामयिक राजनीतिका सन्दर्भमा कुराकानी गर्छु। दुईजना अतिथिलाई मैले हाम्रो स्टुडियोमा आमन्त्रण गरेको छु, वरिष्ठ अधिवक्ता बालकृष्ण न्यौपाने र विश्लेषक केबी रोका। यहाँहरू दुवैजनालाई हार्दिक स्वागत छ।
नमस्कार।
धन्यवाद।
न्यौपानेजी कहाँ जान चाहन्छु, अहिलेको यो निर्वाचन दोस्रो चरणको जुन छ यसलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ?
अब यो के हो भने हाम्रो देशमा परिवर्तन एउटा कारणले भएको रहेछ। अरूले खाए हामीहरूले खान पाएनौँ। त्यो खाने ठाउँमा गएर खान पाउनुपर्छ भन्ने मान्यता रहेछ। यो कुरो 62-63 साल यता र 46 साल यता पनि देखियो। जति नेताहरू गए के के भने के के भने नेपाली जनतालाई जम्मै थाहा छ। तर एउटा गर्नेको भनेको उहाँले गर्ने काम चाहिँ के रहेछ भने भ्रष्टाचार, आफ्ना मान्छे आफ्ना गुट पदमा पुर्याउने। अब अहिले केन्द्रीय नेताहरूलाई त यो सुविधा प्राप्त भयो, अब गाउँ स्तरका नेतालाई यो सुविधा भएन। अब गाउँका नेतालाई पनि यो सुविधा प्राप्त भयो। उनीहरूको पनि अपेक्षा गाडी चढ्ने, उनीहरूलाई पनि महँगा महँगा मोबाइल चलाउने, केन्द्रको नेताले त देखाएको छ गाडी चलाए, उसले पनि घर बनाएर देखाएको छ। अब यो सुविधा गाउँका मान्छेलाई पनि अपेक्षा बढो। त्यो त्यसै मैले अभियोग लगाएको होइन। अहिले उसले चुनाव हुने बित्तिकै पहिलो स्थानीय निकायको मान्छेले गाडीको निर्णय गरे, मन्त्रालयले रोक्नु पर्यो, गाडी किन्न पाउँदैन भनेर। गाडी किन्न नपाएपछि फेरि भाडामा लिन थाले महँगा महँगा गाडी, फेरि मन्त्रालयले रोको। काठमाडौँ महानगरपालिकाको प्रमुख र उपप्रमुखले लाख लाखका मोबाइल किन्ने निर्णय गरे, जो जनताले विरोध गर्यो, त्यो निर्णय रोकिएको छ। भनेपछि यहाँका अहिले जो चुनावबाट जितेर गए ती मान्छेको अपेक्षा चाहना के रहेछ त? जनताका कुरा, लोकतन्त्रका कुरा, प्रजातन्त्रका कुरा, विकासका कुरा ती भन्ने कुरा मात्रै हुन्। गर्ने कुरा चाहिँ अब गाउँ गाउँमा जसरी केन्द्रमा भ्रष्टाचार संस्थागत भयो र संस्थागत भ्रष्टाचार पनि पार्टीले गरे भन्दैछु म। अहिले भ्रष्टाचारको केन्द्र भनेको नेपालका पार्टी हुन्। पार्टीलाई तपाईँ पैसा खुवाइदिनुहोस्, पार्टीलाई पैसा खुवाएपछि हरेक पद पाउनुहुन्छ। धेरै चर्चा भयो, सब संविधान सभाका सदस्य खरिद बिक्री भए, एउटाको मोल 8-9 करोडमा बिक्री भयो। नेपालका हरेक पद बिक्रीमा छन्, आइजिपी बिक्रीमा छन्, अख्तियारका आयुक्त बिक्रीमा छन्। बिना पैसा तपाईँले कोही पद पाउनुहुन्न। त्यो तल्लो स्तरको कार्यकर्ताले देखाएको छ, अब उसले त्यहाँ पनि पद बेच्छ। त्यसैले यसबाट केही हुनेवाला छैन। यो के हो भने केन्द्रको भ्रष्टाचार गाउँ गाउँसम्म संस्थागत हुन्छ।
अब नयाँ संविधानले तपाईँको तीन तहको हाम्रो सङ्घीय संरचना निर्माण गरेको छ होइन? ती तीन तहका संरचनाहरूमध्ये करिबन 20 वर्षदेखि स्थानीय स्तरमा कुनै पनि प्रकारको जनप्रतिनिधिविहीनताको अवस्था थियो। अब यसरी आम जनताले प्रत्यक्ष निर्वाचनमा भोट दिएर आफ्ना प्रतिनिधि चयन गरिरहेको बेला पहिल्यै ढुङ्गा के अरे गाँसमा ढुङ्गा हान्या जस्तो हो, तपाईँले चाहिँ यिनीहरू सबै नेगेटिभिटीबाट जानुभयो, के अपेक्षा गर्न सकिँदैन?
अब सकिँदैन। त्यसको पछाडि कारण भन्छु। संविधान भनेको साधन हो, साध्य होइन। साध्य भनेको नेपाल हो, भ्रष्ट के अरे तपाईँको गरिबी हो, अशिक्षा हो, त्यसलाई नर्मल पार्ने संविधान साधन।
यो साधन अथवा यो व्यवस्था ल्याएको हामीले करिब करिब 10-11 वर्ष भयो। यसले कुन राम्रो परिणाम दियो त? उदाहरणका लागि संसारमा विकास भएका देश हेर्नुहोस्, एउटा मान्छेले 8-10 वर्ष शासन गर्न पायो भने मात्रै देश विकास हुन्छ। उदाहरणका लागि अमेरिकाको राष्ट्रपतिको कार्यकाल 4 वर्ष हुन्छ, तर त्यहाँका जनताले त्यो राष्ट्रपतिलाई 2 कार्यकाल दिन्छन्। त्यो भनेको विकासको अपेक्षा। अमेरिकामा ओबामा 8 वर्ष शासन गर्दा हाम्रा देशमा 9वटा प्रधानमन्त्री भए। अर्थात् यो संविधानले बहुमतको सरकार कल्पना पनि गर्दैन। तपाईँ जति 62-63 साल यता हेर्नुभयो, एक वर्ष कुनै सरकार चेन्ज भएन, पुगेन। एक वर्ष आएको मान्छेले आफ्ना मान्छे ल्याउँछ, आफ्ना गुटका ल्याउँछ, नातागोता ल्याउँछ, 2-4 पैसा खल्तीमा हाल्छ, जान्छ। मैले यसलाई उदाहरण के गरेको छु भने भात खाने होटलमा बसेको मान्छे एउटा भात खान्छ, अगाउँछ, त्यो निस्किन्छ, त्यो टेबलमा फेरि अर्को बस्छ भात खान भोगो, अब फेरि त्यो पनि अगाउँछ, अनि पालो अर्को भोगो ठिक्क पारेर बसेको छ, त्यो फेरि अगाउँछ। अब यो अगाउने पालो गाउँमा पनि सुरु हुन्छ। यति लुट खसोट अघि तपाईँले इलेक्सन हुने बित्तिकै तपाईँले कसरी यत्रो अभियोग लाउनु, मैले अभियोग लगाएको होइन, स्थानीय विकास मन्त्रालयले भनेको छ तपाईँ गाडी नकिन्नुहोस्, तपाईँ भाडा नलिनुहोस्।
एक दुईवटा घटनालाई जनरलाइज गर्नुपर्ने
यो एक दुईवटा भनेको सबभन्दा ठुलो पार्टी त यिनै हुन् नि।
हो।
काठमाडौँको मेयरको मान्छेले मोबाइल लाख रुपियाँको किन्छ, त्यो निर्णय गर्छ। अब के अपेक्षा गर्नुहुन्छ र? एउटा कल्पना गर्नुहोस्, सियो चोर्नेले फाली चोर्छ, फाली चोर्नेले घर फोर्छ।
अब
हाम्रो उखानै छ नि। यी नेताको नियत के रहेछ उसले थाहा छ। केन्द्रको नेताको एमालेकै कुरो गर्नु भने खड्गजीको, त्यसपछि झलनाथको उन्नति कति भएको छ, यो लोकतन्त्र आएपछि उहाँले कति उन्नति गर्नुभयो, तल्लो कार्यकर्तालाई चाहिँ मलाई थाहा छ। त्यो उन्नति ऊ पनि चाहन्छ। अब त्यसैले अब गाउँमा यति ठुलो लुस्कट र अब कति भने यो साधनै ठिक छैन, हामीहरूले ल्याएको व्यवस्थै ठिक छैन।
व्यवस्था। म केबी रोकाजी कहाँ जान चाहन्छु। अहिले जुन अब यो स्थानीय तहको निर्वाचनमा मैले मूलभूत रूपमा चाहिँ मुख्य तीन राजनीतिक दलहरूको जुन पर्फर्मेन्स छ, अरू पनि नयाँ अनेक विकल्प भनेर त्यहाँ देखिया थिए, नयाँ भए मात्रै होइन पुरानाहरू पनि अरू वैकल्पिक पार्टी भनेर लागिराखेका थिए। सबै पार्टीहरूको पर्फर्मेन्स तपाईँले कसरी हेर्नु भएको छ? जनताको रुझान के भयो, के भयो त, यो कसरी यसलाई मूल्याङ्कन गर्नुभएको छ?
धन्यवाद। बालकृष्णजीले धेरै कुराहरू भनिसक्नुभयो, उहाँसँग म सहमत छु उहाँले भनेका कुराहरूमा। अब मैले कसरी हेरिरहेको छु भने यो इलेक्सन, यो निर्वाचनलाई चाहिँ यो प्रथम चरण, अहिले दोस्रो चरणको निर्वाचनलाई यसको यो प्रक्रियासँग चाहिँ म त्यति सन्तुष्ट छैन। त्यो प्रक्रिया के भनेको सबभन्दा पहिला त यो संविधान नै नेपाली जनताले स्वीकार गरेछ, सबै जनताले स्वीकार गरिसकेको संविधान होइन। सबभन्दा पहिला त संविधान सबैलाई स्वीकार्य हुने संविधान बन्नु पर्थ्यो। त्यो समस्या समाधान गरेर है सबैले सामान्य मान्य हुने संविधान भइसकेपछि त्यसपछि निर्वाचनमा जाने, त्यो त भएको छैन। अहिले त देशको आधा भाग तपाईँको यसले अझै पनि यसलाई स्वीकारेको छैन। त्यस कारणले गर्दा प्रक्रियासँग मेरो असन्तुष्टि छ। अर्को भनेको तपाईँको यो निर्वाचनमा उहाँले भनेका कुराहरूमाथि थप्दै सिद्धान्तको राजनीति नेपालमा सकियो। सिद्धान्तको राजनीति मैले देखिरहेको छैन यहाँनिर। जनताले के को आधारमा भोट हाल्ने? सिद्धान्तको आधारमा। राजनीतिक दल भनेको बहुदलीय व्यवस्थामा राजनीतिक दल भनेको सिद्धान्तको आधारमा दल बन्ने हो, सिद्धान्त हुनुपर्छ त्यहाँ है। त्यही भएर त बहुदलीय व्यवस्था मल्टिपार्टी सिस्टम हो, आइडियोलोजीमा हुनु पऱ्यो। तर यो पालि है तपाईँको हामीले देख्यौँ होइन, केपी ओलीजीले होइन राप्रपाको लागि भोट माग्दै गएका पनि हामीले देख्यौँ होइन, प्रचण्डजीले तपाईँको नेपाली काङ्ग्रेसलाई भोट हाल भनेर चाहिँ हामीले देख्यौँ। जनता पुरै कन्फ्युज भएका छन्। त्यही कारणले यो पालिको राजनीति, यो इलेक्सनले के देखायो भने सिद्धान्तको राजनीति नेपालमा सकियो। अब व्यक्तिवादी राजनीति सुरु भयो है। व्यक्तिलाई हेरेर मान्छेले भोट दिने भए अथवा जात, अहिले त जातीयता फेरि यो चाहिँ यो इलेक्सन निर्वाचनमा सबभन्दा पहिला जातीयता, आफ्नो समूह, आफ्नो जात, आफ्नो क्षेत्र, त्यो कुन पार्टी हो भन्ने पनि भएन, फेरि कुन दलको भन्नेसँग पनि मतलब भएन होइन। त्यो हिसाबले जनताले भोट हालेका छन् अहिले होइन। राजनीतिक सिद्धान्तको आधारमा होइन, सिद्धान्तको राजनीति सक्यो, जुन चाहिँ एकदमै तपाईँको यो खतरनाक तपाईँको सङ्केत हो भन्ने मलाई लाग्छ।
यो भनेको त हिजो पञ्चायतमा पनि त्यही हुन्थ्यो नि त, पञ्चायतमा यस्तै त हुन्थ्यो नि त, व्यक्तिलाई भोट दिन्थ्यो मान्छेले, व्यक्ति छान्थे
अब तपाईँको चाहिँ विभिन्न सिद्धान्तका आधारमा विभिन्न सिद्धान्तहरू अङ्गीकार गरेर त्यसलाई बोकेर राजनीतिक पार्टीहरू निर्वाचनमा गए। एमालेको आफ्नो सिद्धान्त छ, उसले भने त्यो अरू पार्टीहरूको आफ्नो आफ्नो सिद्धान्त छ। चुनावी तालमेलका क्रममा चाहिँ जित्नका लागि डेमोक्रेटिक पार्टी के अरे व्यवस्था भएका राज्यहरूमा सबै ठाउँमा लगभग लगभग यस्तै खालको हुन्छ सामान्यतया हेर्दा। तब यो जुन एउटा चाहिँ लोकल इलेक्सन भएर आम जनताले नजिकको सरकार प्राप्त गरेका छन्, यसमा के नराम्रो भयो त तपाईँको विचारमा चाहिँ?
होइन। एउटा त त्यही मैले भनेको कुरा फेरि पनि म दोहोऱ्याउँछु होइन, तालमेल भन्ने कुरो चाहिँ तपाईँको पार्टी सिद्धान्तले जित्ने हो नि त होइन। कस्तो खालको आर्थिक व्यवस्था बनाउने, कस्तो खालको चाहिँ सरकारको संरचना बनाउने, स्वास्थ्य क्षेत्रलाई कस्तो बनाउने, तपाईँको शिक्षा क्षेत्रलाई कस्तो बनाउने, यी कुरा त सिद्धान्तले, पोलिटिकल आइडियोलोजीले डिसाइड गर्ने कुरो हो नि त। त्यस कारणले पोलिटिकल आइडियोलोजीको आधारमा चुनाव लड्नुपर्ने हो, जनता कहाँ जानुपर्ने हो र जनताले पनि त्यो पार्टीको प्रोग्राम चाहिँ यो हो है होइन, यसको चाहिँ आइडियोलोजी यो, यसको सिद्धान्त यो, यसले देशलाई यस्तो बनाउँछ, यसले समाजलाई यस्तो बनाउँछ भन्ने आधारमा जनताले भोट हाल्ने हो। त्यो कुरो यहाँ देखिएन। अर्को भनेको यो अहिलेको जुन संरचना हाम्रो छ नि, यो अहिलेको पोलिटिकल समग्र पोलिटिकल संरचना जुन हामीले निर्माण गरेका छौँ त्यो राज्यले धान्न सक्दैन। Is unsustainable, यो सस्टेनेबलै छैन। यो राष्ट्रपति जति सबैलाई चाहिँ राष्ट्रले चाहिँ तपाईँको पालिराख्नुपर्ने होइन, प्रधानमन्त्रीलाई पालिराख्नुपर्ने, गृहमन्त्रीलाई पालिराख्नुपर्ने, 3 महिना 6 महिनामा चाहिँ प्रधानमन्त्री हुने, 3-3 महिनामा 6-6 महिनामा गृहमन्त्री हुने होइन, यो जुन चलेको छ नि, अब लोकलमा पनि त्यही कुरो हुन्छ गयो अब त होइन। भन्दाखेरि तपाईँको यो संयन्त्रलाई राष्ट्रले धान्न सक्दैन, राष्ट्र कङ्गाल बनाउँछ यसले, कति वर्षसम्म चल्न सक्छ, त्यसपछि राष्ट्र सकिन्छ, यो सस्टेनेबल छैन। तर यो चुनावमा मैले खालि दुईवटा पोजिटिभ कुरो देखाएको छु होइन। एउटा भनेको तपाईँको यो निर्वाचनले दलहरूको सङ्ख्या स्वात्तै घटाइदियो होइन। संसारमा कहीँ पनि नभएको कुरा नेपालमा भएको थियो, झन्डै 200 जति राजनीतिक दल, यति सानो होइन। अमेरिकामा चाहिँ हामी दुईवटा मात्रै राजनीतिक दलको कुरा सुन्छौँ जहिले पनि, भारतमा पनि 3-4वटा 4-5वटा दलहरूको कुरा हामी सुनिरहेको छौँ होइन। यहाँ हाम्रो चाहिँ 200 जति, लगभग 200 जति राजनीतिक दलहरू होइन। यो भनेको चाहिँ तपाईँको व्यक्ति पछि दल, हरेक व्यक्तिको दल हुने अवस्थामा देश गइराखेको हुनाले अहिले तपाईँको कमसेकम हामी 3टा दल हामी देखिरहेको छौँ यो निर्वाचनमा है। हुनुपर्ने वास्तवमा हुने भने आइडियल सिचुएसन बहुदलीय व्यवस्थालाई हामीले स्वीकार्ने हो भने त्यसमा पनि मेरो प्रश्न छ फेरि है, बहुदलीय व्यवस्था पनि नेपालको लागि ठिक छ कि छैन भन्ने कुरामा हामीले बहस गर्नुपर्छ, छलफल गर्नुपर्छ, त्यो अर्कै कुरा भयो। संसारमा पनि अहिले त्यो ट्रेन्ड चाहिँ बहुदलीय व्यवस्थाप्रतिको तपाईँको एउटा वितृष्णा पैदा भइराखेको देखिन्छ है, र संसार अब एकदलीयतिर गइराखेको पनि अहिले देखिन्छ, सङ्केतहरू हुन थालेका छन्। तर पनि बहुदलीय व्यवस्थालाई हामीले स्वीकार्ने हो भने त्यहाँ भनेको 2टा 3टा 4टा म्याक्सिमम् 5वटासम्म हुन्छ। त्यस कारण यो एउटा सकारात्मक कुरो मैले देखेँ। अर्को भनेको तपाईँको यो स्थानीय जनताहरूलाई अधिकार दिने कुरो, त्यो चाहिँ जुन आवश्यक थियो, त्यो आवश्यक थियो है। जनताहरूले धेरै दुःख पाउँथ्यो, हरेक कुराको लागि काठमाडौँ धाउनु पर्ने थियो, त्यो हिजो पनि गर्न सकिन्थ्यो फेरि होइन, त्यो जुनसुकै व्यवस्थामा गर्न सकिन्थ्यो त्यो कुरो, जनतालाई अधिकार दिने कुरो होइन। यही संविधान हुनुपर्ने, यही व्यवस्था हुनुपर्ने, अहिले नै हुनुपर्ने भन्ने होइन, तर भएन। तर यो चाहिँ एउटा राम्रो पक्ष हो, यसलाई राम्रोसँग म्यानेज गर्न सक्यो भने।
बालकृष्ण न्यौपानेजी, अब तपाईँले जुन यो प्रोसेस जुन अगाडि बढ्यो नि, यो प्रोसेसका प्रति विमति जनाउनु भयो। अब यो जुन नयाँ संविधानले परिकल्पना गरेको जुन खालको व्यवस्था छ, त्यो व्यवस्थाको प्रयोगको पहिलो माध्यम भने यो स्थानीय तहको निर्वाचन हो। अब यस पछाडि दुईवटा निर्वाचन गरिसके पछाडि नयाँ संविधान फङ्सन हुन्छ, अगाडि बढ्छ। लामो तपाईँको चाहिँ के अरे आन्दोलन, युद्ध अनेकन गरेर यो ल्याइएको व्यवस्था हो र त्यो व्यवस्थाको लोकतान्त्रिक व्यवस्थामा चाहिँ निर्वाचनका माध्यमबाट यो प्रोसेस गरिँदैछ। योभन्दा उत्तम विकल्प के हुन सक्थ्यो तपाईँको विचारमा चाहिँ?
होइन, उत्तम भन्दा पनि तपाईँ कस्तो हुन्छ भने यो विकल्प हो, तपाईँ कहीँ जानु छ त्यो तपाईँको लक्ष्य हो, तर साधन तपाईँसित ठिक चाहिन्छ। तपाईँ अमेरिका जाने कल्पना गर्नुहुन्छ, ठेला गाडी चढेर हुँदैन।
साइकल चढेर हुँदैन।
तपाईँ अपेक्षा गर्नुहुन्छ तपाईँसित साधन ठिक हुनु पऱ्यो नि। यो संविधान र यो व्यवस्थाको साधनै हामीसित गलत छ, यसले गन्तव्यमा पुर्याउँदैन। उदाहरणका लागि भारत त्यत्रो 125 करोडको जनसङ्ख्या, हामी 3 करोड, 601 हामीले संविधान सभा राख्यौँ। अब 300 चान्चुन छ। अब 7वटा प्रदेशमा मन्त्रीमण्डल, राष्ट्रपति, के अरे राज्यपाल, उपराज्यपाल, पुलिस, आइजिपी, लोकसेवा आयोग, निर्वाचन आयोग गर्दाखेरि अब तपाईँको यो यो 7वटा 8वटा प्रदेश कायम भइसक्यो भने अब देशको तलब भत्ता खुवाउनलाई हाम्रो आय स्रोतले पुग्दैन, विदेशबाट पैसा मगाउनुपर्छ, विश्व ब्याङ्कबाट एड लिनुपर्छ। अहिलेको अवस्था मलाई यो साधन ठिक छैन भन्ने केबाट प्रमाणित गरिन्छ भने देशमा पैसा छ, खर्च हुँदैन। तपाईँसित धान छ, चामल बन्दैन, त्यो बिलले काम गरौँ। 10 वर्ष भयो, हरेक 10 वर्षमा नेपाली जनताले परिवर्तन खोज्छ। यो कसको अपेक्षामा आयो थाहा भएन मलाई। यो देशले यो संविधान पहिलो भान्दैन र हाम्रो आवश्यकता पनि होइन।
अब सुन्नुहोस् न, अब जनताका प्रतिनिधि जो जनताबाट निर्वाचित भएर आएका छन् उनीहरूको बहुसङ्ख्यक प्रतिनिधिहरूको सहमतिमा बनेको यो व्यवस्था हो। व्यवस्था ल्याउन त आन्दोलन भयो, त्यो आन्दोलनबाट आएको व्यवस्थालाई संस्थागत गर्न जुन संविधान बन्यो त्यो संविधान चाहिँ जनताका प्रतिनिधिहरू, जनताले नै निर्वाचित गरेर पठाएका प्रतिनिधि, बहुसङ्ख्यक प्रतिनिधिहरूको सहमतिमा यो बनेको हो।
बनो
त योभन्दा लोकतान्त्रिक अर्को विकल्प के हुन सक्छ?
हो, त्यो यस्तो छ, यस्तो छ। सहमतिले बनो भन्ने बित्तिकै राम्रो चिज आउँदैन। पहिलो संविधान बन्नु सिद्धान्त चाहिन्छ। यो के सिद्धान्तमा आधारित संविधान हो? यो राष्ट्रपतीय प्रणाली हो कि यो संसदीय प्रणाली हो? यो संसदीय प्रणाली हो भने प्रधानमन्त्रीले संसद विघटन गर्न पाउँछ, यो संसदीय प्रणाली पनि भएन। यो राष्ट्रपतीय प्रणाली हो भने राष्ट्रपतिले जम्मै मन्त्रीमण्डल बनाउन पाउँदैन, यो त्यसो पनि भएन।
त्यसो पनि भएन।
उदाहरणका लागि अहिले पनि व्यवस्थापिका संसद भन्छ, हेर्नुहोस् है, काङ्ग्रेसले देख्दा यसलाई संसद देख्छ, कम्युनिस्टले देख्दा यसलाई डुमा देख्छ। गाई एकातिरबाट हेर्दा गाई देखिन्छ, अर्कातिरबाट हेर्दा गधा देखिन्छ। त्यो गाई हो कि गधा पहिले छुट्टिनु पर्यो। यो व्यवस्था के हो? यस्तो हिजडा चिज ल्याएर यो संसारमा सबभन्दा राम्रो छ एउटाका लागि, भ्रष्टाचारीका लागि योभन्दा राम्रो व्यवस्था संसारमा कहीँ पनि हुँदैन। किन? अख्तियारले छानबिन गर्न आँटो महाभियोग लगाएर बिदा गरिदेऊ, सर्वोच्च न्यायाधीशले फैसला गरेर मुद्दा हराउन आँटे महाभियोग लागेर सस्पेन्ड गरिदेऊ, पार्टीका जम्मै मान्छे लगेर न्यायाधीश बनाइदेऊ। यो भ्रष्टाचारका लागि राम्रो व्यवस्था हो। होइन भने माओवादीले भनेको होइन, यो बाख्राको के अरे टाउको, खसीको चाहिँ टाउको राखेर कुकुरको मासु बेच्ने व्यवस्था हो भनेर
संसदीय व्यवस्थाको जस्तै उसको भनेको थियो।
संसदीय व्यवस्था। अब पुष्पकमल दाहालजी यो त्यत्रो 20,000 मान्छे मरे, के का लागि मरे त? ती मान्छेको आत्माले पनि शान्ति पाउनु पर्यो कि परेन? के भयो नेपालमा परे?
होइन, अब समग्र व्यवस्थाका बारेमा त्यो एउटा कुरा होला, तर तपाईँको चाहिँ जुन यो अहिले जुन यो स्थानीय तह जुन बन्यो नि, यो बडा अधिकार सम्पन्न बनाएर स्थानीय जनताका प्रतिनिधिहरूलाई शासन गर्ने होइन, त्यहाँ के विकल्पद्वारा शासन गर्ने?
भ्रष्टाचार गर्नु थियो भने, यही व्यवस्थामा आउने थियो भने अब सुन्नुहोस्, अहिले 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 भन्छु म अहिले भन्छु, अहिलेकै कुरो गर्नुहुन्छ भने पहिलो कानुन छैन, स्थानीय निकाय सम्बन्धी कानुन अहिले पनि छैन।
तपाईँ भन्नुहुन्छ यस अगाडि कर्मचारीहरूको माध्यमबाट स्थानीय तह चलेको थियो नि, त्यही भन्ने
पुरानो स्थानीय निकाय स्थानीय स्वायत्त शासन ऐन 55 छ। तपाईँ त्यो कानुन नबनाइकन त्यसले के काम गर्छ?
होइन, यो त प्रोसेसमा छ नि त, ड्यु प्रोसेसमा सबै कुराहरू।
होइन, पहिले होइन एकछिनलाई पहिले कानुन बनाएर त्यो संस्था जन्माउने कि जन्माएर बिहे गर्ने?
अब यहाँ त्यस्तै भयो।
अब एकछिनलाई दोस्रो, यो मैले अघि भने नि मान्यता के का लागि तपाईँ र जनतालाई अधिकार सम्पन्न बनायो भन्छु नि, म त अधिकार खोसियो भन्दैछु। किन? हिजो तपाईँको 4000 गाउँ विकास समितिका तपाईँको मान्छेले काम गरेका थिए। एउटा गाउँ विकास समितिमा 47 जना हुन्थे। एउटा गाउँ विकास समितिलाई अहिले वडा बनाइदिनु तपाईँले, 5 जनामा राख्नुभयो। हिजो तपाईँ गाउँ विकासको केन्द्रमा आधी घन्टा आफ्ना गाउँमै थियो, अहिले 2 घन्टा हिँडेर जानुपर्छ। गाउँको अधिकार लगेर तपाईँले बिचमा राखिदिनु भयो, केही अधिकार छैन। एकछिनलाई मानौँ अधिकार रहेछ, अधिकार हो भने मन्त्रालयले यो गाडी किन्न किन रोको? एकछिनलाई अधिकार सम्पन्न हो नि त। भन्दा चाहिँ नगरपालिकाको प्रधान र के अरे मुख्य र प्रमुख र उपप्रमुख, प्रधानमन्त्री र उपप्रधानमन्त्री भनियो। प्रधानमन्त्री उपप्रधानमन्त्री हो भने एउटा गाडी किन्ने निर्णय किन रोक्ने? एउटा मोबाइल किन्ने निर्णय किन रोक्ने? एउटा गाडी भाडामा लिने मोबाइल निर्णय किन रोक्ने? यी दुनियाँलाई बेकुफ बनाउने कुरा हो।
अहिले जति पहिलेको पञ्चायतकालमा स्थानीय निकाय अथवा गाउँ विकासले जति न्यायिक अधिकार दिएको थियो त्योभन्दा बढी छैन। कुलो पानीका विवाद, के बेठ बेगार भन्छ, पञ्चायतमा जति अधिकार त्यो उसलाई गाउँ विकासको के अरे गाउँ पञ्चायतको प्रधान पञ्चलाई थियो त्योभन्दा बढी अधिकार छैन। अहिले त अधिकारै छैन, कानुनै छैन। यस्तो चाहिँ तपाईँको राज्यलाई खेलौनाको रूपमा चलाइदिने, लड लाग्यो भने बनाउनु किन, के आपत्ति छ त ऐन बनाउन? कसले रोकेको छ? ऐन नबनाइकन तपाईँको राज्यको अरबौँ पैसा खर्च।
अहिले यो व्यवस्था कसरी बन्यो भन्ने बारेमा म फेरि तपाईँसँग आउँछु। केबी रोकाजी कहाँ जान चाहन्छु। अब यो जुन संरचना बन्यो नि, यो जनताका प्रतिनिधिहरूले चाहिँ चयन गरेर पठाएको व्यवस्था हो। जनताले आन्दोलन गरे। अब तपाईँको जनतालाई भोट दिनका लागि फरक फरक विकल्पहरू त्यहाँ थिए, आज पनि अहिले पनि छ है। अहिले पनि तपाईँको त्यहाँ एउटा दुईवटा पार्टी होइन, यहाँ दर्जनौँ पार्टी चाहिँ चुनाव मैदानमा छन्। कसैले तपाईँको चाहिँ के अरे केही सिद्धान्त बोकेका थिए, कसैले केही भनेका थिए, कसैले केही भनेका थिए। तर तपाईँहरूले जुन भन्नुभयो त्यस्तै खालका एजेन्डा बोकिरहेका मुख्य पार्टीहरूलाई जनताले पत्याएर पठाएका छन्। अब जनताले पत्याएर पठाएपछि जनताभन्दा माथि को छ त? अब तपाईँ कस्तो व्यवस्था चाहनुहुन्छ रोकाजी?
होइन, यस्तो
यो व्यवस्थाप्रति असन्तुष्टि छ भन्नुहुन्छ तपाईँ।
होइन, म चाहिँ धेरै समयदेखि मैले के भनिराखेको छु भने नेपालको राजनीति तपाईँलाई पनि थाहा छ, मलाई मेरो विचारमा नेपालको राजनीति चाहिँ यो देश र जनताबाट अलगिएको छ क्या। यो separated from the people and the state in the nation. यो नेपालमा जे भइरहेछ नि, संविधान बन्यो, त्यसपछि अहिले निर्वाचन भइरहेका छ, जे जति पोलिटिकल एक्टिभिटीहरू नेपालमा भइरहेका छन्, दलहरूका गतिविधिहरू सबै राष्ट्र र जनतालाई केन्द्रबिन्दुमा राखेर गरिएको छैन है
जनताकै सहभागितामा भएका निर्वाचनलाई पनि त्यसो भनिदिने,
होइन। अब त्यही अब
मनोनित गरे त होइन।
जनताले तपाईँको चाहिँ जनता त भ्रममा छ नि त, जनता त भ्रममा छन् है। र अर्को कुरो भनेको के भने नेपालमा सबैभन्दा ठुलो डरलाग्दो कुरो चाहिँ अहिले के भएको छ भने राष्ट्रियता एकदमै डरलाग्दो किसिमले कमजोर भयो है।
कसरी?
राष्ट्रको बारेमा कसैले सोचि नै राखेको छैन, देशको बारेमा कसैले कुरै गरिरहेको छैन। अब त आफ्नो क्षेत्र, आफ्नो जाति, आफ्नो भाषाको कुरा मात्रै यहाँ भइरहेका छन्, देशको बारेमा त कसैले भनिरहेको छैन, नेपालको बारेमा कसैले बहस गरिरहेका छैन है।
त्यो त रोकाएजी जस्तो यो यसको सूत्रपात चाहिँ प्रादुर्भाव चाहिँ नेपालमा चाहिँ भनौँ न विभिन्न जातिहरूको आफ्नै खालको स्वायत्त राज्य दिइने लगायतका एजेन्डाहरू चाहिँ अब तत्कालीन नेकपा माओवादीले आन्दोलन स्टार्ट गरेपछि उसले गरेको थियो। त तपाईँ केबी रोकाया जो मानवाधिकारवादी हुनुहुन्थ्यो, तपाईँ पनि यो या त्यो ढङ्गले त्यो आन्दोलनको समर्थक सल्लाहकार हुनुहुन्थ्यो, तपाईँहरूले बढुवा दिनु पनि अहिले आएर तपाईँ युटर्न हुनुभएको छ फेरि, कसरी यस्तो भयो?
म युटर्न भएकै हो होइन, म हिजो त्यो व्यवस्थामा, त्यो आन्दोलनमा, त्यो जनयुद्धमा सामेल भएकै व्यक्ति हो, त्यो सबैलाई थाहा छँदैछ है। तर आजभन्दा झन्डै एक वर्ष जति अगाडि मैले धेरै चाहिँ तपाईँको
तपाईँमा तत्त्व ज्ञान प्राप्त भयो,
नेपालको राजनीतिलाई अध्ययन गर्दै, अनुभव गर्दै, हेर्दै जाँदाखेरि मैले चाहिँ के सोच्न थालेँ भने राजनीति भन्दा पनि मैले राष्ट्रको पहिचानको बारेमा सोच्न थालेँ। मैले यो राष्ट्रको पहिचान केमा छ भन्ने कुरो चाहिँ मैले सोच्दै जाँदाखेरि र पढ्दै जाँदाखेरि, अध्ययन गर्दै जाँदाखेरि, सोच विचार गर्दै जाँदाखेरि मैले भन्दै आएको छु, फेरि आज म दोहोऱ्याउन चाहन्छु, मैले बुझेको कुरो नेपालको पहिचान भनेको सार्वभौमिक राज संस्था, हिन्दू धर्म र नेपाली सेना, यो तिनवटा खम्बामा, तिनवटा पिलरमा नेपाल अड्किएको रहेछ, नेपाल बनेको रहेछ भन्ने कुरो मैले बुझेँ, मेरो बुझाइ भयो।
पहिचान गुम्न थाल्यो भन्ने चिन्ता भयो तपाईँलाई।
किनभने होइन, सार्वभौमिक पृथ्वीनारायण शाहले देश बनाए, नेपाली सेनाको सहायताले बनाए र नेपाली सेना र फेरि चाहिँ राज संस्था अथवा पृथ्वीनारायण शाहको फेरि हिन्दू धर्मसँग तपाईँको नङ र मासुको सम्बन्ध, फेरि यो तिनवटा कुरा एकदम आपसमा जोडिएको कुरो हो क्या। किनभने यो तिनवटा खम्बामा यो देश बनेको रहेछ भनेपछि यो तिनवटा खम्बा चाहिँ नरहेपछि
होइन तपाईँ अब यति अब सेना त छ अहिले पनि होइन, अरू बाँकी दुईटा खम्बामा गणतन्त्र आइसक्यो, सङ्घीयता भइसक्यो, धर्मनिरपेक्षता भइसक्यो, फेरि तपाईँ आफै रोकाजी, तपाईँ आफै फेरि नेपालमा चाहिँ धर्मनिरपेक्षता हुनुपर्छ भनेर लामो समयदेखि वकालत गर्दै आएर मान्छे हुनुहुन्थ्यो, अहिले फेरि हिन्दू धर्म हुनुपर्छ भनिराख्नु भएको छ।
होइन, त्यही त भने नि त मैले त्यही त भयो त, बिग्रियो त। मैले धर्मनिरपेक्षताको त यो संविधान निर्माण हुँदाखेरि मैले धर्मनिरपेक्षताको विरोध गरेको थिएँ होइन,
कि तपाईँको यो देशलाई जहिले जहिले त स्टेबिलिटी भन्छ नि अङ्ग्रेजीमा, स्थिरता नेपालीमा, स्थिरता बनाउन नदिने जुन चल अरू अरूले गर्छन् भन्ने खालको जुन विश्लेषण गरिन्छ नि, त्यसको डिजाइनर त होइन तपाईँ?
त्यस्तो होइन। मैले भने राष्ट्र चाहिँ केमा अड्किया रहेछ, नेपालको पहिचान केले दिँदो रहेछ भन्ने कुरो भइसक्यो। यो तिनवटा चिज गइसक्यो भने त नेपाल रहँदैन भन्ने भयो, नेपाल नरहने भयो, खतरा त डर मेरो लागि त्यो भयो नि त, चिन्ता।
होइन, म नेपाली भएर बाँच्न पाउने भएन, मेरा छोराछोरीहरू छोरा नातिहरू नेपाली भएर बाँच्न पाउने भएनन्, नेपाल त्यसै रहने भएन। त्यही कारण यो नेपाल देशलाई सिद्ध्याउनको लागि धेरै लामो समय अगाडिदेखि यहाँ षड्यन्त्र भइराखेको रहेछ। विशेष गरी अन्तर्राष्ट्रिय चाहिँ तपाईँको शक्ति केन्द्रहरूबाट षड्यन्त्र भइरहेको रहेछ। त्यो षड्यन्त्र नेपाली जनताले नबुझेका रहेछन्, मैले पनि नबुझेको छु, म अहिले पो बुझ्न थालेँ त है। तपाईँलाई म एउटा उदाहरण दिन्छु, अहिले पनि दिन्छु म। यहाँ एउटा कार्यक्रम केही समय अगाडि एउटा कार्यक्रम भयो है, जुन कार्यक्रममा यहाँका विदेशी कूटनीतिक नियोगका चाहिँ प्रतिनिधिहरू पनि उपस्थित थिए। त्यो कार्यक्रममा एकजना व्यक्तिले पृथ्वीनारायण शाहको नाउँ लिनुभयो, अब कुनै सन्दर्भमा लिनुभयो, तर त्यहाँ उपस्थित विदेशी नियोगका प्रतिनिधिहरूले, कति देशका राजदूतहरूले त्यसको अब्जेक्सन गरे, पृथ्वीनारायण शाहको नाउँ किन लिनुभयो भनेर। एउटा नेपालीले पृथ्वीनारायण शाहको नाउँ लिँदाखेरि त्यत्रो अब्जेक्सन हुने भने कति ठुलो षड्यन्त्र चाहिँ यो देशमा भइरहेको छ त। राज संस्थालाई, शाहवंशीय राज संस्थालाई सिद्ध्याउने, हिन्दू धर्मलाई सिद्ध्याउने अथवा धर्मलाई नै सिद्ध्याउने, हिन्दू धर्मलाई सिद्ध्याउने भने धर्मलाई नै सिद्ध्याउने हो त्यो। फेरि म क्रिस्चियन हुँ विश्वासले, आस्थाले, धर्मलाई नै सिद्ध्याउने षड्यन्त्र हो यो धर्मनिरपेक्षता भनेको चाहिँ। र
तपाईँको लागि त यो नयाँ व्यवस्था बडा खुसीको बार भएर आएको हुनुपर्ने होइन र? जस्तो क्रिस्चियन, मुस्लिम अरू थुप्रै धर्मावलम्बीहरूलाई चाहिँ समान अधिकार र एउटै धर्मका पक्षमा हिन्दू धर्म नभएर तपाईँको समान धर्म अथवा धर्मनिरपेक्षता, राज्यको धर्म हुँदैन भन्ने हिसाबले चाहिँ परिकल्पना संविधानले गरेको छ। तपाईँ त अब तपाईँलाई चाहिँ तपाईँ त खुसी हुनुपर्ने त्यो भएर विश्वासले तपाईँ क्रिस्चियन धर्मावलम्बी मान्छे
खुसी हुनुपर्ने हो त होइन, नबुझेर खुसी भएर भएन नि त, बुझेर खुसी हुनु पऱ्यो के, नबुझेर खुसी हुनेहरू छन्। तर मैले चाहिँ, म तपाईँलाई एउटा उदाहरण दिन्छु, धर्मनिरपेक्षताको पक्षधर हो म, तर फेरि यही एकभन्दा चाहिँ एक वर्ष त होइन, यहाँ भूकम्प गएको कति वर्ष भयो, त्यति वर्ष अगाडि, त्यही समय अगाडि चाहिँ तपाईँको होइन
2 वर्ष भयो बढी भयो, हिन्दू धर्म सापेक्ष मुलुक हुनुपर्छ भन्ने तपाईँको मान्यता रह्यो। अब
होइन होइन त्यो बेला चाहिँ के भयो, घटना के भयो भने एउटा सम्मेलनमा, सेमिनारमा चाहिँ मलाई धर्मनिरपेक्षताको बारेमा पेपर प्रस्तुत गर्नुपर्छ भनेर भनियो। साथीहरूले मलाई त्यो जिम्मा दिए। अनि त्यो सन्दर्भमा मैले धर्मनिरपेक्षता जसको बारेमा मैले कुरा गरिरहेको थिएँ, भनिरहेको थिएँ, वकालत गरिरहेको थिएँ, त्यो वास्तवमा अब पेपर लेख्नु पऱ्यो, होइन पेपर लेख्नलाई त त्यसै भनेर भएन नि त, मैले त अध्ययन गर्नु पऱ्यो। धर्मनिरपेक्षता भने के रहेछ, यसको अर्थ के रहेछ, यसको इतिहास के हो, यो कहाँबाट सुरु भयो, यसले समाजलाई के गर्दो रहेछ, यसले देशलाई के गर्दो रहेछ भन्ने कुरो त मैले अध्ययन गर्नु पऱ्यो नि त। त्यो अध्ययन गर्दाखेरि त्यो पेपर सिद्ध्याउने बेलामा म धर्मनिरपेक्षताको विरुद्धमा उभिएँ,
ए तपाईँले पेपर पनि प्रेजेन्ट गर्नुभयो नि क्या
गरेँ मैले। र सुरुमै मैले साथीहरूलाई के भने तपाईँले जुन कुरो जे भन्ला भनेर तपाईँले मलाई चाहिँ यो पेपर प्रस्तुत गरिदिनु भएको थियो, त्यो भन्नेवाला म छैन आज। तपाईँको कारणले म परिवर्तन भएँ है, म अब धर्मनिरपेक्षताको एकदम कट्टर विरोधी भएँ म चाहिँ।
विरोध।
अब
फेरि आउँछु म, जस्तो बालकृष्ण न्यौपानेजी जस्तो देशको बारेमा उहाँले त्यत्रो गम्भीर चिन्ता व्यक्त गर्नुभयो, तपाईँलाई के लागिरहेछ यो?
अब यो के हो भने उहाँले जसरी यो गलत भएको रहेछ भन्ने जुन अहिले महसुस गर्नुभयो, त्यो फर्किनुभयो, त्यस्तै तमाम नेपालीले फर्किनुपर्छ।
र फेरि फर्किनु भयो
धेरै नेपाली फर्किसकेका छन् र यो संविधान र व्यवस्थाले तपाईँको पृष्ठभूमिमा संविधानको तल नेपाललाई टुक्रा टुक्रा गरेर तपाईँले नै राखेको छ।
होइन, यो त तीनवटा होइन नेपालको संविधान, म यसमा अलिकति कुरा राखौँ।
एउटा सिद्धान्त छ, एकछिन एकछिन होइन बुझेँ मैले, ठिक छ,
नेपालको संविधानले चाहिँ 7वटा प्रदेश तोकेका छ।
यो ठिक छ बुझेँ,
7वटा प्रदेशमा चाहिँ अहिले तिनवटा प्रदेशमा निर्वाचन भइरहेको भएर हाम्रो पछाडि ब्याकग्राउन्डमा 3वटा प्रदेशको हामीले नक्सा राख्या,
अलग अलग गर्नुभयो। एउटा संसारमा एउटा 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 बुझेँ मैले, एउटा संसारमा फुटाउ र हत्याउ भन्ने सिद्धान्त छ। नेपाललाई अहिले फुटाउमा गइरहेको छ। धर्मबाट फुटाउ, प्रदेशबाट फुटाउ, जात जातबाट फुटाउ, करप्सनबाट नेपाललाई तबाह बनाऊ। मार्नका लागि त पहिले रोग लगाइदिनु पर्यो नि। भ्रष्टाचार पनि यो देश सिद्ध्याउनेमा एउटा रोग हो। यी देश सङ्घीयता, धर्मनिरपेक्ष यी जम्मै रोग हुन्। कुनै दिन अब हत्याउँछ। तपाईँलाई उदाहरणका लागि रत्न पार्कमा सिँगै काँक्रो किन्न नसक्नेलाई नाङ्लामा राखेर चिरा चिरा गरेर राखिदिया हुन्छ। यो अहिले प्रदेश भनेको मालिकका लागि एक एकवटा, र अहिले लेखेर राख्नुहोस् तपाईँ 2 नम्बर प्रदेश नेपालबाट अलग गराइसके यिनीहरूले, होइन भने जातना बनाए।
बेच्न राखिया, बेच्न राख्या होइन। अब हेर्नुहोस्, एउटा नयाँ बन्ने प्रोसेसमा म जोड्न चाहन्छु, नयाँ बन्ने प्रोसेसमा यस्ता खालका मतभेदहरू संसारमा जहाँ पनि भएकै छन्।
एकछिन है, हो
अहिले अब यो संस्थागत हुने सन्दर्भमा भएका सामान्य राजनीतिक मतभेदहरू, बहसहरू, संवादहरूलाई पुरै देशै टुक्रिन्छ भनेर त्यसरी मनको बाघले खाइराखेको छ कि तपाईँलाई?
हो होइन होइन होइन, उदाहरण हेर्नु,
एउटा कुरा। दोस्रो कुरा, जनताको चाहनामा, जनताको बलमा प्राप्त भएको यी परिवर्तनका एजेन्डालाई चाहिँ सबै चाहिँ देश बेच्न राखिएका एजेन्डा हुन् भनेर तपाईँ परम्परावादी अथवा पुरानो सोचमा फर्काउने भने चाहिँ पश्चगमनकारी हो भनेर भन्दा के होला तपाईँ?
एक क्षण, होइन होइन होइन, म होइन होइन, 60 61 62 63को आन्दोलन, हामी पनि नेपाली हौँ, यहीँ थियौँ। धर्मनिरपेक्षको कुरो पनि उठेको थिएन, सङ्घीयताको कुरो पनि उठेको थिएन, एउटै थियो, संसद पुनर्बहाली। नेपाली काङ्ग्रेसका बढी मान्छेलाई उहाँहरूको प्रमुख नारा राजासित संसद पुनर्बहालीको सम्झौता भयो। राजाले घोषणाबाट मरिसकेको संसदलाई बहाली गरिदिए। त्यो हो नेपाली जनताको आन्दोलनको म्यान्डेट। अब यहाँबाट विदेशी छिरे, अब क्रिस्चियनिटी भेटिकनबाट आयो
होइन, सुन्नुहोस्, अब जनताले तपाईँको 46 सालमा एउटा खालको सम्झौता गरे होइन
अरे,
त, त्यो सम्झौतामा नबसेर राजाले चाहिँ बार बार चाहिँ आफ्नो शासन हातमा लिएर नाटक गरिरहने हो भने वंशीय शासन के अरे वंशीय व्यवस्थाबाट सञ्चालन गर्ने शासन व्यवस्थाभन्दा जनताबाट निर्वाचित मान्छे शासन गर्छ भनेर जनताले गणतन्त्र ल्याए त त्यसमा के गलत भयो?
ठिक छ, हो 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 हो, जनताले ल्याएन। होइन, मैले 62 63 सालमा गणतन्त्र आएन, आन्दोलनबाट आएन, आन्दोलनबाट संसद पुनर्बहाली भयो। अब विदेशीले ल्याए गणतन्त्र, धर्मनिरपेक्ष विदेशीले ल्याए,
को चाहिँ विदेशीले ल्याए? तपाईँलाई इन्फर्मेसन भए अनुसार कसले ल्यायो त्यो सब बताइदिनुहोस् न।
अब यो त पश्चिमाले ल्यायो। र अहिले मलाई अनुसन्धान गर्नु दिनुहुन्छ भने त्यो धर्मनिरपेक्ष ल्याउँदा कति कति डलर कसको खातामा कहाँ कहाँ छ, त्यो पनि नेपाली जनताले एक दिन निकाल्छन्, त्यो पनि हिसाब किताब छ।
कसको कसको खातामा रहेछ बताइदिनुहोस् न त।
अब त्यो आउला कुनै दिन अनुसन्धानको रूपमा आयो भने जस जसको होइन होइन होइन, जस जसको जस जसले यसमा महत्त्वपूर्ण भूमिका खेले, मैले मात्रै भने होइन, काङ्ग्रेसका धेरै नेताले हाम्रा नेता डलरमा धर्म बेचे भने त्यो अनुसन्धान गर्ने एक दिन आउला।
तपाईँ जतिको परिपक्व वरिष्ठ अधिवक्ताले त केही एनालाइसिस गरेर एउटा निष्कर्षमा पुगेरै गर्नुभएको छ नि।
तर
है, यहाँले एजेन्डा उठ्या छैन भनेर भन्नुभयो। तपाईँको राजनीतिक पार्टीहरूले संस्थागत रूपबाट एजेन्डा नउठाए पनि त्यो आन्दोलनलाई समर्थन गरिरहेको तत्कालीन नेकपा माओवादी उसले बाहिरबाट गणतन्त्रकै एजेन्डा भनेको थियो। नारा संस्थागत रूपबाट निर्णय भएर नारा नलागेको पनि आन्दोलनमा सहभागी भएका युवा विद्यार्थी लगायत थुप्रैहरूले गणतन्त्रको नारा लगाएकै थिए र सबै मान्छे चाहिँ गणतन्त्र चाहियो भनेर नारा लगाएकै थिए।
हो, अब ठिक थिए, सम्झौता के भयो? सम्झौता के भयो? संसद पुनर्बहाली भयो
जनताको बलमा, जनताको बल एउटा उभार सिर्जना भइसकेपछि ती सम्झौता मान्दैन नि जनताले, टेक्न सकेन नि।
होइन, त्यसपछि आन्दोलन भएन। संसद पुनर्बहालीको निर्णय भएपछि नेपालमा सडकमा जुलुस आएन। अब विदेशी छिरे झोला बोकेर, धर्मनिरपेक्षमा छिरे, गणतन्त्रमा छिरे, र के हो भने यो सङ्घीयतामा छिरे।
अब सङ्घीयता र सङ्घीयता पनि त त्यसै भएको होइन नि न्यौपानेजी।
सङ्घीयता त होइन होइन,
64 सालको संविधान सभाको पहिलो निर्वाचन हुनुभन्दा अगाडि अहिलेको 2 नम्बर लगायत तराईका धेरै ठाउँमा चाहिँ आन्दोलन उठ्या छ।
हजुर, हो हो, तराईमा उठेर जम्मै नेपाललाई टुक्रा गर्ने, तराईमा आन्दोलन उठो भनेर
त त्यहाँका जनताका होइन ब्याकवर्ड भएका नेपाली जनता जसले चाहिँ हामीलाई अधिकार चाहियो भनेर आन्दोलन गरे, उयो माग सम्बोधन गर्नुपर्छ कि पर्दैन?
हो, कति हो, के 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 पायो त अधिकार गत वर्षमा?
त पाउँदै प्रोसेसमै छन् नि, पाउँदैछन् नि।
के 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 पाउनुभयो?
अब सङ्घ पाइरहेछन्, त्यहाँ शासन व्यवस्था उनीहरूको नजिकको शासन प्रशासन पाइरहेका छन्
हो, शासन व्यवस्था, गाडी किन्ने शासन व्यवस्था आयो, के पाउनुभयो अधिकार?
होइन? के फरक पर्छ र?
होइन जनतालाई होइन, एक क्षणमा हो, ठिक छ, भयो त, देख्नुभयो के भइरहेछ,
सोर्सेसहरू डेभलप गरेर देशलाई धनी बनाएर गाडी चढ्दा फरक के पर्छ र? त्यो त हुन्छ नि स्टार्ट त यो संविधान जुन नयाँ व्यवस्था
कति वर्ष लाग्छ?
होइन। न्यौपानेजी, एउटा गम्भीर एउटा म प्रश्न गर्न चाहन्छु। कति वर्षकै कुरा गर्ने हो भने त 30 वर्षसम्म राजाले प्रत्यक्ष शासन गरेको थियो, के भयो त त्यति बेला?
हो, इन्फ्रास्ट्रक्चर हेर्नुहोस्, पूर्व पश्चिम राजमार्ग कसले बनायो? नेपाललाई विश्वमा पहिचान कसले दियो? चीन भारत जोड्ने राजमार्ग कसले बनायो? बिजुलीका आयोजनादेखि लिएर तमाम चाहिँ संरचना कसले बनायो? अहिले चान्चुन पञ्चायतले जति शासन गर्यो, बहुदलीय व्यवस्थाले त्यति शासन गरिसक्यो। के भयो विकासको संरचना? एउटा मुङलिन र नारायणघाटको सडकको हालत हेर्नुहोस् त, विकास भयो? हो, विकास भए। नेपालका नेताको स्विजरल्यान्डमा खाता खुलो, त्यहाँ ब्याङ्कमा पैसा राखिए, ऊ चाहिँ तपाईँको ल्याएर चाहिँ पानामामा पैसा रहे, सार्वजनिक रूपमा पत्रिकामा आयो, कसैले अनुसन्धान गर्दैन। के भयो? भ्रष्टाचार भयो? देखाउनुहोस् त, दुईवटा सडक बने, दुईवटा बिजुलीको आयोजना बने, पञ्चायत हुन्जेली तपाईँको लोड सेडिङ थियो नेपालमा, कहाँ गयो?
त्यो त अब जनसङ्ख्या वृद्धि भयो, विकास पनि भइराखेकै छ।
हो, त्यसमा पनि बजेट पनि आयो, कहाँ गयो? हिजो पञ्चायतको अवस्था कति थियो त्यसको बजेट, अहिले कति छ?
के भयो त? हिसाब गर्दा बताउनु नपर्ने नेपाली जनतालाई।
होइन केबी रोकाइजी, वास्तव भन्ने हो भने यो अहिले जुन स्थानीय तहको निर्वाचन जुन भयो नि, स्थानीय तहको निर्वाचन पछाडि अब मुलुक कता जाला भन्ने हिसाबले चाहिँ यो परिवर्तनलाई चाहिँ कसरी संस्थागत गर्ने भन्ने सन्दर्भमा मैले तपाईँलाई निम्ता गरेको, बहसले अर्कै रूप लियो होइन, ठिकै छ। अब तपाईँले चाहिँ यो जुन यो अहिलेको तपाईँले जुन विश्वास दुई वर्ष अगाडिबाट मैले बुझेँ धर्मनिरपेक्षता, तपाईँसँग कुरा गर्दा अलि रोचक भइरहेछ कि तपाईँ आफै विश्वासले क्रिस्चियन धर्मावलम्बी मान्छे, त्यो पनि अहिले भएको क्रिस्चियन धर्मावलम्बी होइन, तपाईँ त धेरै पुरानो क्रिस्चियन धर्मावलम्बी हुनुहुन्छ, तपाईँ आस्था विश्वासले हुनुहुन्छ। यो धर्मनिरपेक्षताले देशको पहिचान नामेट भयो भनेर भनिराख्नु भएको छ आज आएर, कसरी? तपाईँसँग त के आधार होला नि त,
होइन, आधार होइन, मैले त भने त मैले चाहिँ नेपाल केमा अट्किएको रहेछ भन्ने कुरो भन्दाखेरि चाहिँ तपाईँको मैले तिनवटा पिलरको कुरा गरेँ, शाहवंशीय राज संस्था, हिन्दू धर्म, नेपाली सेना, होइन?
यत्तिकै भनिदिएर हुन्छ, जनतालाई भड्काइदिएर हुन्छ यत्तिकै?
यो तिनवटा है।
नेपाली सेना त के भएको छ र?
किन नेपाली सेना छ तर चाहिँ नेपालको सेना छैन नि त्यो त, होइन?
ठिकै छ नि,
त्यसले त खालि त्यो त अहिले अन्तर्राष्ट्रिय सेना भएको छ हाम्रो सेना त अहिले।
त्यो त नेपालकै सेना हो नि,
अब त्यो नेपाली सेना हुनुपर्छ र नेपाली सेनाको चाहिँ गर्ने काम के थियो भने राष्ट्रको रक्षा गर्ने, राज संस्था, शाहवंशीय राज संस्थाको रक्षा गर्ने, हिन्दू धर्मको रक्षा गर्ने, धर्मको रक्षा गर्ने पनि नेपाली सेनाको जिम्मेवारी हो, होइन?
हो र?
र चाहिँ त्यो शाहवंशीय राज संस्थाको रक्षा गर्नको लागि इन्स्टिट्युसन अफ मोनार्कीलाई जोगाउनको लागि बनाएको हो है।
होइन, जननिर्वाचित सरकार जनआन्दोलनबाट प्राप्त भएको तपाईँको जनताको आकाङ्क्षालाई सम्बोधन गरे भनेर भनेको छ नेपाली सेनाले त्यति बेला।
त्यही कारण त्यसले त्यो काम गर्नुपर्छ है, होइन? गरे छैन अझ भन्ने अहिले त अलिकति राम्रोसँगै उहाँले बोल्दै आउनु भएको छ है। राष्ट्र अलिकति सङ्कटमा पऱ्यो, देश विखण्डन हुन थाल्यो भने हामी चुप लागेर बस्दैनौँ भने त्यसले चाहिँ अलिकति जनतालाई केही राहत पनि दिए देख्छु म चाहिँ। अर्को कुरा के भने हामी जनता जनता भनेर तपाईँ जुन कुरो भनिरहेको छ भने यो संविधान नेपाली जनताले बनाएको होइन। हेर्नुहोस्, यो संविधान नेपाली जनताको सहभागिता पनि थिएन यसमा। नेपाली जनताले भनेका कुरा यता हेर्नुहोस्, होइन?
सुन्नुहोस् न, 2 करोड 70 लाख करिब नेपाली जनतालाई लेख्न लगाउने त उनीहरूबाटै जिम्मेदार आधारले लेख्या हो नि।
नेपाली जनताले होइन, नेपाली जनताले राय दिएनन्, आफ्नो राय दिए त भए त ती नेपाली जनताले दिएका रायहरू यो संविधानमा समेटिए। 96% कति प्रतिशत जनताले हिन्दू राष्ट्र हुनुपर्छ भनेर भनेको थिए भन्ने थियो नि त त्यो त। तर भयो त यो भएन त। धर्मनिरपेक्ष राष्ट्र, धर्मसापेक्ष राष्ट्र हुनुपर्छ भने भएन के, होइन?
अनि मैले तपाईँसँग अझ जान्न चाहेको चाहिँ मैले के भन्न खोजेँ भने जस्तो सबै धर्महरूलाई चाहिँ समान अधिकार दिने गरिकन धर्मनिरपेक्षता जुन बनाइएको छ, जसरी तपाईँ क्रिस्चियन धर्म मान्नुहुन्छ, म हिन्दू धर्म मान्दछु, उहाँ हिन्दू धर्म मान्नुहुन्छ, अरू कोही बौद्ध धर्म मान्दछन्, अरू कोही मुस्लिम धर्मावलम्बीहरू छन्, ती सबैलाई समान अधिकार दिएको सन्दर्भमा कुनै पनि धर्मलाई चाहिँ बायस नगरे जुन खालको अहिलेको व्यवस्था छ, त्यो तपाईँका लागि त झन् उपयुक्त अथवा तपाईँले खुसी हुनुपर्ने बेला थियो।
त्यो त हिजो पनि थिएन, त्यो त हिजो थिएन। र म त तपाईँको कति सालमा, तपाईँको 28 सालमा कि 29 सालमा क्रिस्चियन भएँ। म त हुन पाएको थिएँ नि त। यहाँ पनि थिए मान्छे, चर्चहरू थिए, क्रिस्चियनहरू भइरहेकै थिए, मान्छे आफ्नो विभिन्न धर्ममा आस्थामा राखेकै थिए, त्यो त बन्द थिएन त्यहाँनिर, होइन? तर मैले बुझेको के भने धर्मनिरपेक्षता भन्ने जुन शब्द रहेछ नि, सेकुलरिजम, त्यो सेकुलरिजम भन्ने चाहिँ यो धर्मनिरपेक्ष सेकुलरिजमबाट आएको हो। सेकुलरिजम भनेको युरोपबाट सुरु भएको हो। त्यो युरोपमा विशेष गरी चर्च र स्टेटको बिचको लडाइँ जुन थियो है, त्यो लडाइँ समाधान गर्नको लागि चाहिँ युरोपमा तपाईँको धर्मनिरपेक्षताको कन्सेप्ट आयो। त्यो सबभन्दा पहिला फ्रान्सबाट आयो, होइन? फ्रेन्च रिभोल्युसन, फ्रान्सेली क्रान्ति 1779मा सम्पन्न भएको फ्रान्सेली क्रान्तिबाट उनीहरूले के गर्यो भने त्यो फ्रान्सेली क्रान्तिको दुईवटा टार्गेट रहेछ उनीहरूको। एउटा भनेको मोनार्की हटाउने, अर्को भनेको चर्चलाई चाहिँ तपाईँको चर्चको अधिकार खोसेर, होइन, चर्चलाई कुनै पनि अधिकारविहीन बनाउने र समाजलाई तपाईँको के बनाउने त धर्म न्युट्रल, रिलिजन न्युट्रल बनाउने।
स्टेटलाई ल्याउनु
अहिले पनि फ्रान्समा तपाईँ स्कुलहरूमा तपाईँले हेर्नुभयो भने स्कुलहरूलाई रिलिजन फ्री जोन भनेर त्यहाँ डिक्लेयर गरिएको छ। त्यो भनेको तपाईँ के भने तपाईँ फ्रान्सका स्कुलहरूमा जाँदाखेरि तपाईँले आफ्नो रिलिजियस आइडेन्टिटी देखाउन सक्नुहुन्न त्यहाँ। कुरो बुझ्नु भएन? कुनै पनि तपाईँको त्यो कसैलाई हेरेर यो मुस्लिम हो कि बुद्धिस्ट हो कि हिन्दू हो कि क्रिस्चियन हो भनेर छुट्याउन सकिँदैन, त्यो आइडेन्टिटी देखाउन पाइँदैन। तपाईँको सेकुलरिजम भनेको के रहेछ भने राज्य सञ्चालनमा, नीति निर्माणमा, राज्यको शिक्षा, स्वास्थ्य सबै ठाउँमा धर्मको कुनै पनि भूमिका नहुने, धर्मबाट अलग। र अर्को कुरा चाहिँ सेकुलरिजमको अर्थ नै के रहेछ भने यो सांसारिक लौकिक भयो क्या। त्यो लौकिक भनेको तपाईँले धर्मनिरपेक्ष राष्ट्रमा स्वर्ग नरकका कुरा गर्न पनि तपाईँ पाउनुहुन्न, परमेश्वरका कुरा गर्न पनि, ईश्वरको बारेमा कुरा गर्न पनि पाइँदैन। अहिले फ्रान्समा त्यस्तै छ, अहिले युरोपका धेरै राष्ट्रहरूमा त्यस्तै छ, अहिले अमेरिकामा पनि त्यस्तै भएको थियो। अहिले ट्रम्प आएपछि अलिकति फर्किया छ, होइन? ट्रम्पको आगमन भनेकै चाहिँ तपाईँको अमेरिकामा बढ्दै गएको चाहिँ धर्मनिरपेक्षता, सेकुलरिजम, होइन, जुन त्यहाँका जनताले अब चाहिँ चाहेनन् है। र अहिले चाहिँ तपाईँको ट्रम्प आएका हुन्थ्यो, अलिकति फरक छ त्यहाँनिर। त्यस कारणले धर्मनिरपेक्षताले समाजलाई पुरै चाहिँ तपाईँको अधार्मिक, अनैतिक, अमानवीय, मान्छे पनि छैन अब अहिले त्यहाँ त धर्मनिरपेक्षताले पश्चिमी राष्ट्रहरूलाई त तपाईँ के बनायो, तपाईँको पुरा नाङ्गै बस्ने बनायो। अहिले संसारमा तपाईँको नाङ्गै रेस्टुरेन्ट खोलिरहेका छन्, नाङ्गा चाहिँ तपाईँको पार्कहरू बनिराखेका छन्, सबै नाङ्गै हुने है, बाबु र छोरी बिहे गर्ने होइन, बाजे र नातिनी बिहे गर्ने, त्यही त बनाएको छ धर्मनिरपेक्षताले। त्यही हामीले बनाउनु खोज्या हो। त्यही कारणले धर्मनिरपेक्षता उहाँले भनेको त यो पश्चिमको एजेन्डा हो है, र सबभन्दा ठुलो एजेन्डा हो यो, पश्चिमी राष्ट्रहरूको एजेन्डा हो यो है, होइन।
किन उनीहरूलाई के फाइदा यसो गरेर?
उनीहरूले संसारलाई आफू जस्तै बनाउने, आफू हामी जस्तै बनाउने। यहाँनिर आएर नेपालमा धेरै कुराहरू वास्तवमा नेपालमा विकास हामी जुन भन्छौँ नि, त्यो विकास पनि हाम्रो किसिमको विकास भएको छैन क्या यहाँनिर है। हामीले नेपालीहरूले हाम्रो आफ्नो एजेन्डै तय गरेका छौँ अहिलेसम्म। हामी को हौँ भन्ने भने हामीले पहिचान पनि हाम्रो छैन, हामीले चिनेका छैनौँ। हाम्रो एजेन्डा सधैँ बाहिरबाट एजेन्डा सेट हुन्छन्, हामी त्यसलाई कार्यान्वयन मात्रै गरिराखेका छौँ। यस्तो स्थिति छ।
बालकृष्ण न्यौपानेजी, अब यो जुन नयाँ परिवर्तनको व्यवस्था छ, यो अब जनताका प्रतिनिधिले संविधान बनायो भनेर भनिया हो, सारा सबै कुरा अगाडि बढाएको छ। तपाईँले त अब तपाईँको जनताको बलबाट फ्याँकिसकिएका संरचनाहरूलाई पुनः आउनुपर्छ, त्यस्तो गर्नुपर्छ भनेर भन्नुभएको छ। त्यो सम्भव छ? त्यो सम्भव छ।
यो सम्भव
अब मुलुकको राजनीति कता अगाडि बढ्छ?
होइन।
किनभने तीन तहको संरचनालाई निर्वाचन गराएर यो संविधान कार्यान्वयन गर्ने एउटा मूल अभियानमा देश छ।
अब सुन्नुहोस् है, नेपाल 62-63 सालको परिवर्तनले नेपाललाई त सङ्कटमा पारो पारो, हामी सङ्कटमा छौँ।
हेर्नुहोस्, तपाईँले यसो कुरा गरिराख्नु भएको छ,
यो परिवर्तनले हाम्रा छिमेकीलाई पनि सङ्कटमा पारो। हाम्रो कारणले चीन पनि सङ्कटमा छ, भारत पनि सङ्कटमा छ। तपाईँ किन भन्नुहोला, यहाँ पश्चिमाहरूको बढी उपस्थिति भयो। यहाँ पश्चिमाको गतिविधिले तिब्बतलाई चीनलाई शङ्का बनाउँछ र हामी ऐन कानुन प्रशासन केही पनि बाँकी रहेन, पैसा भएपछि जे पनि हुन्छ। र भारतले बारम्बार नेपालबाट आइएसको गतिविधि भयो हाम्रो देशमा, भारतको सुरक्षामा पनि असर गर्यो। भारत, चीन र नेपालको सुरक्षा र शान्ति गराउने हो भने चाँडोभन्दा चाँडो यो पश्चिमाको संलग्नताको व्यवस्था अन्त्य हुनुपर्छ।
कस्तो व्यवस्था चाहियो त?
अहिले सजिलो के छ भने 47 साल सबभन्दा राम्रो चिज थियो। किन भन्नुहोला?
खारेज भइसकेको व्यवस्था कसरी आउँछ?
होइन, खारिज आउँछ, खारिज नभएका चिज आएका छैनन् र। तपाईँको बेलायतमा राजतन्त्र गएको थियो, आयो। र राजा हटाउन किन भयो भने सिक्किममा राजा हटाएपछि तपाईँको देश समाप्त भयो। अहिले अफगानिस्तान दिनको 200-400 मान्छे मर्छन्। त्यहाँ हिजो राजतन्त्र हुँदाखेरि अकालमा एउटा अफगानीले ज्यान गुमाउनु परेको थिएन। हामीले कता लग्यौँ त एकछिनलाई? अफगानिस्तानमा पनि यस्तै एकदम लोकतन्त्रका कुरा आएका थिए नि, सिक्किममा पनि आएको थियो नि त। एकजना मान्छे त रामचन्द्र पौडेल नामै मिल्थ्यो, सिक्किमका नेता र हाम्रा नेता। सिक्किम देश विलय भयो। त्यस्ता उदाहरण तपाईँको इराकमा जानुहोस्।
नै हाम्रो देश चाहिँ सङ्कटमा परेको अथवा हाम्रो देशको पहिचान, तपाईँले अघि नै एउटा भयङ्कर ठुलो शब्दावली प्रयोग गर्नुभयो कि अलग अलग तपाईँको काँक्रो चिरे जस्तो चिरेर देशलाई बेच्न राखिएको छ भनेर भन्नुभयो।
हो हो हो।
त्यसका आधारहरू के, कसरी सकिन्छ?
अब एकछिनलाई अब म होइन म भन्छु, नेपालको राजकीय सत्ता नेपालबाट चल्दैन अहिले।
त्यत्तिकै तपाईँको चाहिँ मनको बाघले तपाईँलाई खाइराखेको छ कि कहाँबाट चल्छ?
केही युरोपले चलाउँछ, केही दिल्लीले चलाउँछ। हाम्रा निर्णय एकछिनलाई हरेक प्रधानमन्त्री हुने बित्तिकै पहिले दिल्ली किन जानुपर्छ?
के भयो त? छिमेकको देश हो,
छिमेकी आओस् न त, एउटा ऊ पनि आओस्, हामी आउन। हामी चाहिँ के राज्य हौँ, प्रान्त हौँ, ऊ चाहिँ ठुलो देशको मान्छे हो। त्यसको अर्थ के हो भने शासन हामी चलाउँदैनौँ। अब त्यसपछि फेरि चीन जानुपर्छ।
शासन चलाउनु त हामी आफ्नो चाहिँ आर्थिक रूपबाट समृद्ध हुनु पऱ्यो नि, तब न उनीहरूलाई बोलाउन सक्छौँ।
हो, आर्थिक रूपले होइन, गरिब भयो भनेर तपाईँको छिमेकी धनी छिमेकीलाई ल्याएर चोठामा राख्ने, सहयोग लिने होइन, शासनै हामी विदेशी बन्थ्यौँ।
समृद्ध छैनौँ नि हामी, होइन? उनीहरूबाट सहयोग लिनु परिराखेको छ।
केही सङ्कटका कुरा परे हाम्रा नेता सर्र दिल्ली जान्छन्। अब त नेपाली जनतालाई नेपालको राजनीति काठमाडौँ हो कि दिल्ली हो कन्फ्युज हुन थाल्यो।
होइन न्यौपानेजी, यो त अहिले भएको कुरा होइन नि, किन 7 सालमा पनि तपाईँको प्रजातन्त्र आउने बेलामा दिल्लीले समूह गरेको छ,
होइन, पहिले हो एकछिनलाई त्यो थियो भने त्यसलाई समाप्त पारौँ न, किन बढाउने, किन परिवर्तन गर्नुभयो त?
46 सालमा पनि त्यस्तै भएको छ।
त्यो थियो भने त्यसलाई बढाइदिए भए हुन्थ्यो नि त, कि त्यसलाई घटाइदिउँ? नारा लागेका होइन भारतीय विस्तारवाद, सुरुङ युद्ध त हाम्रो केबी रोकाजीलाई थाहा छ, भारतसित सुरुङ युद्ध लड्ने। किन 20,000 मान्छे मरे? यो देशको राष्ट्रियताका लागि लडे, भारतीय विस्तारवाद भनेर लडे, नेपाललाई स्वतन्त्रता गराउनुपर्छ, मुक्त गराउनुपर्छ भनेर लडे। अहिले के परिणाम आयो? जे भने आयो त परिणाम?
होइन, यो अहिले जे परिणाम आएको छ त्यो परिणाम पुरै निराशाजनक हुनुपर्ने कहाँबाट छ र?
होइन, एकछिन, अब म भन्छु एकछिनलाई, कति चल्ने त यो?
एउटा नयाँ व्यवस्थाको सुरुवात हुँदैछ
10-12 वर्ष त प्रयोग गरिसक्यौँ।
होइन, प्रयोग अहिले त अहिले भर्खरसम्म त अन्तरिम व्यवस्था छ नि, भर्खर त संविधानको कार्यान्वयन हुँदैछ हेर्नुहोस् होइन, समय त लाग्छ नि।
यो प्रयोग हो, कति अरू 20 वर्ष अन्तरिम चल्ने होइन, समय लाग्छ भने त्यो कुरो हिजो भन्नु पर्दैन त। 6 महिनामा संविधान बनाउँछौँ हो।
जनताले मानिराखेका छन्, यो कुरालाई पत्याइराखेका छन्।
अब एकछिनलाई पञ्चायतमा पनि मानेका थिए, 36 सालमा पञ्चायतले पनि जितेको थियो, 46 सालमा कहाँ पुग्यो? त्यसैले नेताले भ्रम नपरे हुन्छ नेपाली जनताका। र अहिले तपाईँको भएको पैसा खर्च हुँदैन, काम गरौँ यो व्यवस्थाले। तपाईँ सिटामोल खाएपछि
पैसा खर्च नभएको यो बेलामा मात्रै होइन नि न्यौपानेजी, पहिला पनि त कहाँ सबै पैसा खर्च भएको छ र?
हो, तर यो व्यवस्थाले खर्च गर्न सकेन। तपाईँले खाएको चिज डाइजेस्ट हुँदैन पेटले, तपाईँको पेटले काम गरौँ, त्यसलाई औषधि गर्नु पर्यो। अब के छ पेटमा खराबी?
कसरी गर्ने औषधि?
ब्याक हुने 47 सालमा।
47 सालमा पुग्ने
किन भन्दाखेरि यो हामी जुन यो 62-63 सालमा गलत बाटो समायौँ।
परिवर्तनका विरोधी भनेर भन्दा के होला तपाईँलाई?
होइन, परिवर्तन के का लागि? राम्राका लागि नराम्राका लागि? परिवर्तन त सिक्किममा पनि भयो नि परिवर्तन, के भयो परिवर्तन?
राम्रोकै लागि भनिरहेछन् होइन? त्यस्तो परिवर्तन कहाँ भयो त हाम्रो अफगानिस्तानमा चाहिँ त्यस्तो युद्धको अवस्था होइन, हामी त एउटा शान्ति सम्झौतापछि नयाँ चरणमा छौँ नि हामी
अफगानिस्तानमा पनि के भएर युद्ध होइन, युद्ध राम्रोका लागि गरेको, राजा हटाउनु भयो, लोकतन्त्र आयो, संविधान सभा तपाईँको सिक्किममा पनि आएको थियो, के भयो परिणाम? यहाँ पनि बिस्तार बिस्तार हामी त्यहीँ जाँदैछौँ।
होइन? जाने कुनै आधारै छैन, त्यत्तिकै जाँदैछौँ भनेर
देखिराखेको छ त शासन तपाईँले चलाउनु भएको छ, यहाँ नेता स्वतन्त्र छन्। अघि रोकाया सरले भन्नुभयो धर्मको कुरा, नेपालको सबभन्दा ठुलो पहिचान भनेको धर्म थियो। संसारमा एउटा राष्ट्र एउटा भएको चिज त युनेस्कोले संरक्षण गर्छ। हाम्रा बागलुङका सबभन्दा होचा मान्छे थिए, प्रमाणपत्र दिएर आयो। संसारमा एउटा मात्रै पशुपति छ, एउटा मात्रै स्वयम्भू छ, संरक्षणको सूचीमा छ। संसारको एउटा हिन्दू राष्ट्र आउँदा संसारका सन्ततिले हेर्न नपाउने, अनुसन्धान गर्न नपाउने, किन यो संरक्षण भएन? के बिगारेको थियो हिन्दू धर्मले भनौँ? विकास भएको थिएन, अरू धर्ममा आस्था गरेका थिएनन्। त्यतिखेरका राजा नारायणहिटीभन्दा अगाडि ल्याएर तपाईँको मस्जिद राखे। अस्ति कान्तिपुर एफएम सुन्दै थिएँ, राजा दरबारबाट आएर मस्जिदमा दर्शन गर्थे अरे हिन्दू राजा। यो संसारको धर्मको एउटा सङ्गम स्थल थियो। काहीँ धार्मिक द्वन्द्व भयो?
अहिले पनि त भएको छैन नि,
अब अहिले द्वन्द्व हुँदैछ, अब द्वन्द्व हुन्छ।
छैन अहिलेसम्म केही पनि। अब
अब धर्म धर्मवाला प्रतिस्पर्धामा गए।
केबी रोकायाजी, अब जुन यो अहिले जे हामीले विद्यमान शासन सत्ता भोगिराखेका छौँ, संरचना बन्दैछ, अब कता जान्छ तपाईँको बिलिभमा चाहिँ? तपाईँ त अब अर्कै कुरा गरिराख्नु भएको छ, यो त पुरै व्यवस्थै खतम भयो यहाँ उहाँ भनिराख्नु भएको छ, के हुन्छ के त मुलुकको भविष्य के हुन्छ त्यसो भए? अब
समाज तपाईँले कस्तो भइरहेछ भने त देखिराख्नु भएको छ नि त। हाम्रो समाज 25-26 वर्षभन्दा अगाडिको नेपाली समाज र आजको समाजलाई हेर्नुहोस् न, होइन? 28 सालमा हामी विद्यार्थी हुँदाखेरि नमिता सुनिता काण्ड घटेको थियो यो देशमा, तपाईँले सुन्नुभएको थियो?
सुन्यौँ हामीले,
नमिता सुनिता दुईजना केटी बलात्कार भएर राम्रो कसले गर्यो के गर्यो भन्ने कुरो मलाई थाहा छैन, भएका थिए, तर देशमा आगो बलेको थियो, यो देशमा आगो बलेको थियो। त्यो आज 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 तपाईँको मिनट मिनटमा सेकेन्ड सेकेन्डमा नेपाली दिदीबहिनीहरू होइन बेचिएका छन्, काटिएका छन्, टुक्रा टुक्रा पारिएका छन्, बलात्कृत भएका छन्, त्यसको कुनै हिसाब किताब छैन अहिले, होइन?
तर पनि छानबिन त केही भएन।
समाजमा आज बेलुकी एउटा परिवार खाना खाएर मजासँग सुत्या हुन्छ, बिहानपल्टि पुरै होल फ्यामिली नै मारिएको हुन्छ, होइन? परिवारका सबै सदस्य मारिएका घटनाहरू आइरहेको छैन न्युजमा, तपाईँहरूले नै भनिराख्नु भएको छ, मिडियाबाट हामीले थाहा पाइरहेको छौँ। भने यो समाज कतातिर गयो भने अपराधीकरणतिर गयो, चरम अपराधीकरण, चरम अनैतिकरणतिर। अहिले बाटोमा हिँड्दाखेरि होइन मैले आँखा चिम्नुहुन्छ म कतिपटक, हाम्रा दिदीबहिनीहरू कट्टु लगाएर हिँड्न थाले, आँखा चिम्लुनुपर्ने स्थिति आयो। भने यही हो त विकास भने यही हो होइन?
अब त्यो त को कसरी हिँड्छ भन्ने त अब आफ्नो व्यक्तिगत स्वतन्त्रता हो नि, प्रजातन्त्रले त्यो दिया छ त।
विकास भने होइन, किन समाजको कुनै मूल्य र मान्यताहरू हुँदैन, त्यो जे पनि गऱ्यो भने हुने त
तपाईँ अब के फतवा जारी गर्न चाहनुहुन्छ त्यसो भए त्यो गर्न नहुने भनेर?
होइन। नैतिकता त हुनु पऱ्यो नि त समाजमा, सर्टेन रेगुलेसन हुनु पऱ्यो नि, कस होइन?
नैतिकता भने त आफ्नो आचार संहिता अथवा आफैले आफू कसरी रहने भन्ने कुरा नि, त्यो मान्छेलाई त्यसैमा स्वतन्त्रता छ, त्यो मान्छे त्यसरी नै हिँड्न चाहिरहेको छ भने तपाईँ को अरूले यो लाउनुपर्छ ऊ लाउनुपर्छ भनेर दिने,
अनि के को आधारमा बनाउने त्यो भनेपछि त तपाईँ हाम्रो समाजमा मान्छेले नाङ्गै हिँड्न पाउनुपर्छ होइन, नाङ्गै हिँड्न पाउनुपर्छ भन्ने पक्षमा हुनुहुन्छ तपाईँ?
त्यो त कहाँ गरिरहेको छ र? त्यो त सोसाइटीले दिएको छैन।
किन गर्न थालिसक्यो नि, अब हुन्छ, अबको 5-6 महिनापछि तपाईँ अब नाङ्गो हिँड्न थाल्छ, किनभने दिल्लीमा नाङ्गो रेस्टुरेन्ट, लन्डनमा बनिसक्यो, सिडनीमा बनिसक्यो, तपाईँको सब ठाउँमा बन्दैछन् क्या अहिले। यो यहाँ पनि बन्छ, तपाईँले बोल्नु भएन, मिडियाले बोलेन, हामीले बोलेनौँ भने हुन्छ यो कुराहरू।
होइन, अब सुन्नुहोस् न, यो मान्छेहरू सहमतिका आधारबाट आफूले तपाईँको त्यसो गर्न चाहन्छन्, अधिकार उनीहरूलाई दिइएको छ भने त्यसमा के आपत्ति भयो त? राज्यले दियो त्यो गरे उनीहरूले, लन्डनमा गरे अथवा अरू कुनै देशमा गरे, के भयो त त्यो?
होइन त, यसले चाहिँ समाजलाई ध्वस्त बनाउँछ। जस्तो पश्चिमी समाजहरू अहिले बिस्तारै ध्वस्त हुँदैछन्, हामी पनि ध्वस्त हुन्छौँ, होइन?
अब हामी पश्चिमा समाज जस्तो बन्न चाहन्छौँ, स्विजरल्यान्ड बनाउने भनेको छ, तपाईँको चाहिँ के अरे युरोपियन देशहरू जस्तो बनाउने भनेको छ।
त्यो गलत रहेछ, त्यो गलत रहेछ।
किन विकासको समृद्धिमा पुग्नु, सबै भौतिक सुख सुविधामा देशलाई पुर्याउनु त्यो गलत हो?
हामीले आफ्ना सबै कुरा बिर्सिएर होइन, हामीले यो गलत हो। यो मैले के भन्नु छ नि, हामीले चाहिँ यो विशेष गरी 28 सालको पछाडिको शिक्षा नीतिबाट नेपालमा के भने हाम्रा सबै कुरा गलत, हामीसँग भएका सबै कुरा गलत, पश्चिमका सबै कुरा राम्रा भन्ने एउटा चाहिँ हाम्रो दिमागमा राखिदियो। म पनि त्यसको शिकार भएँ होला, होइन? त्यो भयो। अहिले हाम्रो कति सबै कुराहरू गए, हाम्रो जम्मा केही पनि बाँकी रहेन अहिले। अब यो राष्ट्र पनि बाँकी रहँदैन यही हिसाबले अगाडि, समाज पनि रहँदैन, राष्ट्र पनि रहँदैन।
किन रहँदैन? त्यसका आधारहरू के? नरहने आधारहरू के? पहिचान नरहने आधार के?
पहिचान त अहिले कसैलाई नेपालको वास्ता छैन, नेपालको बारेमा देशको बारेमा कसैलाई पनि वास्ता छैन। खाना पाए पुग्यो, पैसा भएपछि पुग्यो, जहाँ भएर काम गरेपछि भइहाल्यो। देशको बारेमा त कसैले सोचिरहेको छैन नि। आज एकजनाले मलाई बाटोमा भन्दै थियो, एकजना साथीले 10% भन्दा जति जनताले पनि देशको बारेमा सोच्दैन अहिले भन्दै थियो। सोचिरहेको छैन, हामी राष्ट्रको बारेमा सोचिरहेको छौँ, राष्ट्र जान्छ। समाजलाई तपाईँले भने जस्तै हामीले जे पनि लाग्यो मान्छेले गर्न दिएपछि त्यो समाज पनि ध्वस्त हुन्छ फेरि, होइन? अनैतिकताले समाजलाई ध्वस्त बनाउँछ है कि, समाज खत्तम हुन्छ, सबै कुरो खत्तम हुन्छ। आज हामी त्यही हुँदैछौँ। त्यस कारणले गर्दाखेरि सब अहिले त मलाई कुन राजनीतिक व्यवस्था के भन्ने भन्दा पनि अहिले राष्ट्र रहनु पर्यो, राष्ट्रको पहिचान रहनु पर्यो, नेपालीहरूको पहिचान रहनु पर्यो र धार्मिकता, आध्यात्मिकता, नैतिकताको रक्षा हुनु पर्यो। यति हो। अरू कुरा पछि गर्दै गरौँ न हामी। राष्ट्र जोगाउँ, नैतिकतालाई जोगाउँ।
अब त्यसो हो भने त फेरि अब तपाईँको कुमालेको चक्र जस्तो नयाँ कोर्सबाट आरम्भ गर्नु पर्यो नि फेरि। अब चाहिँ राजनीतिक स्थिरता हुन्छ कि यसो गरियो, अब गणतन्त्र आयो, सारा सब संविधान बन्यो, अब अगाडि बढौँ भन्ने बेलामा तपाईँहरू जस्ता समाजका चाहिँ गाइड गर्ने विद्वत मान्छेहरू चाहिँ फेरि अब नयाँ पुरानो व्यवस्था आउनुपर्छ भनेर फेरि अर्को चक्रमा जान खोज्दै हुनुहुन्छ। अनि देशले जहिले प्रयोग गरिराख्ने, देशलाई जहिले प्रयोगशाला बनाइराख्ने,
संसारमा त त्यस्तै भएको छ नि त, अमेरिकामै त्यस्तो भयो। सबभन्दा विकसित राष्ट्र भने अमेरिका होइन।
त्यो तपाईँको यो विश्लेषणलाई चाहिँ, तपाईँको यो विश्लेषणलाई पहिल्यै तपाईँ जस्तो डाक्टर केबी रोकाया, पहिला तपाईँ यहाँ चाहिँ क्रान्ति हुनुपर्छ होइन, विद्रोह हुनुपर्छ, जातीय अधिकार हुनुपर्छ, धार्मिक अधिकार हुनुपर्छ भनेर वकालत गर्नुभयो।
अमेरिकाले तपाईँको चाहिँ
जनताले तपाईँका पनि केही कुरा माने होलान्, कति जनताले तपाईँबाट पनि इन्फ्लुएन्स भयो होलान्। यतिका वर्ष 30 वर्ष 40 वर्षमा अथवा 20औं वर्षमा तपाईँ त्यो भन्ने, अब बल्ल तपाईँले भनेअनुसारै व्यवस्था आयो, अब अहिले फेरि तपाईँ फेरि होइन यो गलत रहेछ, फेरि पुरानैमा जानु पर्यो भनेर भन्नुहुन्छ।
अनि गलत होइन, तपाईँ हिँड्दै जाँदाखेरि तपाईँ एउटा छाँगोमा भिडमा आइपुग्नुभयो।
अनि तपाईँलाई कति बेला के आउँछ तपाईँको दिमागमा, अनि त्यसअनुसार समाज गाइड हुने
तपाईँलाई महसुस भयो कि म त गलत बाटोबाट आएछु, गलत ठाउँमा आएछु भन्ने तपाईँलाई लाग्यो भने भिडमा हाम फाल्ने कि फर्किने? अब जे भयो भयो आइहाल्ने, अब किन जाने भनेर त हाम फाल्ने कि फर्किने तपाईँ, होइन? त्यही हो भएको कुरा चाहिँ।
तपाईँलाई भएको चाहिँ।
हामीलाई गलत कुरो सिकाइएको छ, हामीले गलत कुरो बुझाएर छौँ, हामीले राष्ट्रलाई चिनेको छौँ, हामीले आफैलाई चिनेको छौँ।
ए भनेपछि तपाईँ जतिको एउटा विद्वान मान्छे त गलत हिसाबले गाइडेड हुनुभएको रहेछ भने यो मुलुकका बहुसङ्ख्यक नेपाली जनता त्यसरी गलत गाइडेड भएर रहेछन्।
होइन, म विद्वान होइन, मेरो कुरा होइन भने तपाईँलाई, म अमेरिकाको कुरो गर्दैछु तपाईँलाई। अमेरिकामा त्यही भएको छ अहिले। ट्रम्पलाई ल्याउने भनेको अमेरिकी जनताहरूले मेकिङ अमेरिका ग्रेट एगेन भने के भने त उसले? अमेरिका ग्रेट थियो पहिला, विगतको 65 60 वर्ष 70 वर्षमा अमेरिका सिद्धियो, अमेरिकाको चाहिँ पहिचान खत्तम भयो, अमेरिका भन्ने राष्ट्र नै रहेन केही पनि।
अगेन ग्रेट बनाऊ भनेर भने,
अब अमेरिकालाई फेरि पहिलेको अवस्थामा लग्नुपर्छ भनेर ट्रम्प आएन।
ग्रेट बनाऊ भने,
अमेरिका त भने अगेन भनेको छ नि त, फेरि अमेरिकालाई पहिलेको जस्तै बनाउने भन्ने हो त्यो।
ए नेपाललाई पनि अगेन तपाईँको चाहिँ पुरानो अवस्थामा पुर्याउनु पर्यो भन्ने तपाईँको एजेन्डा भयो।
भने अमेरिकालाई त त्यस्तो बनाउनु पऱ्यो भने फ्रान्सलाई त्यस्तो हेर्नुहोस्। फ्रान्समा अहिले जुन राष्ट्रपति चुनाव भयो, अहिले त्यहाँ एकजना ली पेन होइन, मरियाना ली पेन भन्ने आएकी थिइन्, दोस्रो स्थानमा त आइपुग्यो नि त।
हो
उनले भनेको फ्रान्सलाई पुरानै अवस्थामा लैजानुपर्छ भनेर उठेकी हो नि त। जनताले भोट त दिए त, अब अर्को पटकमा उनी जित्छन् मेरो विचारमा, अथवा उनको विचारले त्यहाँ चाहिँ तपाईँको समर्थन पाउँछ। युरोपमा सारा युरोप सबै राष्ट्रमा यो भइराखेको छ अहिले। उनीहरूले पनि गल्ती महसुस गरिराखेका छन्।
भने जुन अहिले संरचना जे बनिरहेछन्, संविधान कार्यान्वयनको कुरा छ, यो सबै केही अर्थ छैन यसको।
छैन, कुनै पनि अर्थ छैन। राष्ट्र रहनु पर्यो, समाज रहनु पर्यो।
अनि यो प्रोसेसबाट राष्ट्र रहँदैन भन्ने तपाईँको विश्वास।
रहँदैन, समाज पनि रहँदैन, राष्ट्र पनि रहँदैन, समाज पनि रहँदैन। भोलि यहाँतिर त मान्छेले मान्छेको मासु खाने अवस्था यहाँ आउँछ।
अब अन्त्यमा बालकृष्ण न्यौपानेजी, अब मुलुक कता जान्छ होइन, के गर्ने त अब? तपाईँहरू त यसो दुवैजनाको विचार चाहिँ मिलिरहेछ आज होइन।
अब यो कस्तो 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 समस्या भयो भने नि, अघि मैले भने नि, तपाईँ गन्तव्यमा पुग्न साधन ठिक चाहिन्छ।
हो
अहिले हामीहरूले साधन गलत साधन समायौँ। यो गलत साधन समाएर गन्तव्यमा पुगिँदैन। तपाईँलाई भक्तपुर जानु छ भने किर्तिपुरको बाटो समाएर भक्तपुर पुगिँदैन। तपाईँले गलत बाटो समाउनुभयो सत्ताका लागि है। फेरि केही मान्छेको सत्ताप्रतिको मोहको कारणले नेपालले सङ्कट भोग्यो। अब एकछिनलाई भन्नुहोस्, अघि मैले भने यो जम्मै कार्यान्वयन हुन दिनुहोस् माघ 7 सम्म। त्यसपछि विकासका नाममा सिमेन्ट र बालुवा नेपालमा मुचिँदैन, एक पैसा रहँदैन। तलब भत्ता र यी नेताका लागि सुख सुविधा, गाडी घोडा र चुनाव गराउनलाई वर्ल्ड ब्याङ्कबाट ऋण लिनुपर्छ। के का लागि यो व्यवस्था हो? नेताका लागि फर्स्ट क्लास छ। योभन्दा संसारमा भ्रष्टाचार गरे पनि मुद्दा लाग्दैन, मुद्दा लाए महाभियोग लगाइदिइहाल्छ। अदालतले निर्णय गर्न आँटो एउटा आइजिपीको महाभियोग लाएर म्यादी सस्पेन्ड गरिदिने, योभन्दा तानाशाही व्यवस्था अहिले एउटा पञ्चायतमा सबभन्दा मान्छेको प्रभावकारी र तपाईँको उ गर्ने गौरव गर्ने संस्था एउटा अदालत थियो। अदालत अहिले पार्टीको भर्ती केन्द्र बनाइयो।
पहिला पनि दरबारको भर्ती केन्द्र
अब थियो, तर दरबार राजनीतिको आधारमा हिँडेको थिएन। पार्टी राजनीति आफ्ना मान्छे र अदालत कब्जा गर्ने एजेन्डामा हिँडेका छन् पार्टी। कहिले माओवादीले कब्जा, कहिले एमाले कब्जा, कहिले काङ्ग्रेसले कब्जा। अब नेपालमा अदालत रहेन, पार्टीका कार्यकर्ता बाँडे। अब नेपाली जनताले न्याय पनि पाउँदैनन्।
अब डेमोक्रेटिक प्रोसेसमा चाहिँ अब पार्टीमा नलागे मान्छे भेट्न गाह्रो छ, अनि त्यस्ता बाहेक
हो, त्यो पनि त्यसको पनि हद हुन्छ
विचार अथवा पार्टीमा नलागेका मान्छे भेट्नै गाह्रो छ नि।
होइन। विचार राख्नु अलग कुरा, पार्टीको क्याडर ल्याएर पार्टीको उद्देश्य बमोजिम उद्देश्य के राख्ने, हामी अदालत कब्जा गर्ने, माओवादीले कब्जा गर्ने, अधोगतितिर गइसक्यो, अब केही बाँकी रहेन।
भनेपछि यसले हामीलाई उँभो गति होइन अधोगतितिर लैजान्छ। अब के गर्ने त, गर्ने के?
अब त्यो नेपाली जनताले खोज्छ। हामी चाहिँ के भन्छौँ भने भड्खालामा गयो भने अलिकति पछाडि आऊ, कमसेकम बच्ला। अग्रगमन हुँदाखेरि भड्खालामा गयो भने राम राम भन्ने बाहेक अर्को औषधि बाँकी रहँदैन।
हस्, हाम्रो कार्यक्रममा सहभागिता जनाउनु भयो, महत्त्वपूर्ण संवादका लागि यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद, तपाईँलाई पनि धन्यवाद।
हस्, आदरणीय दर्शकहरू, उहाँहरू हुनुहुन्थ्यो वरिष्ठ अधिवक्ता बालकृष्ण न्यौपाने र विश्लेषक केबी रोकाया। उहाँहरूसँग हामीले कुराकानी गऱ्यौँ पछिल्लो मुलुकको समसामयिक राजनैतिक घटनाक्रम र जुन सङ्घीय संरचना, तीन तहको सङ्घीय संरचनालाई कार्यान्वयन गर्न मुलुकले जुन खालको स्थानीय तहको पहिलो चरण, दोस्रो चरणको निर्वाचन सम्पन्न गरेको छ र उहाँहरूसँग हामीले कुराकानी गऱ्यौँ। उहाँहरूको विचार, उहाँहरूका व्यक्तिगत विचारहरू जो उहाँहरूको विश्वासमा चाहिँ अहिलेको व्यवस्था चाहिँ ले मुलुकलाई अगाडि बढाउने सक्दैन भन्ने उहाँहरूको विश्वास छ। र भोलि नयाँ विषय र पात्रहरूका साथ यो कार्यक्रमको अर्को श्रृङ्खला लिएर फेरि उपस्थित हुन्छौँ। आजका लागि यो कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।
20 वर्षपछि गणतन्त्र नेपालको पहिलो स्थानीय चुनाव, नयाँ संविधान कार्यान्वयनको पहिलो पाइला, स्थानीय तहको चुनावी संग्राम 2074।